मन यता एक्लै हो जहिले नि, लौकी माया लाइरहेछ अहिले नि, लौकी माया लाइरहेछ अहिले नि।
म चाहिँ आफू एकदम छुच्ची, अब धेरै बोल्ने होइन, अनि मलाई फेरि मन चाहिँ अलि शालीन मान्छेहरू पर्ने, किनभने आफू बोल्नु पऱ्यो नि त, उसले सुनिदिनु पऱ्यो होइन।
नेपाल आइडलले बिक्रम बराललाई के दियो? नेपाल आइडल बिक्रम बरालको लागि के हो?
जुन अब
गाउने बेला पनि उहाँले भन्नुभयो कि ऊ मेरो बुढी हो, तर हामी बाहिर हिँड्दा हामी दाजुभाइ सरह हिँड्ने हो, कोहीले पनि औँला उठाउनु पाउँदैन भनेर भन्नुभएको कि उहाँले।
होइन, हाम्रो त्यस्तो केही प्रतिस्पर्धा केही छैन। यो जति पनि प्रतिस्पर्धा छ भन्ने सबै दर्शकहरूले छुट्याउने कुरा हो, दर्शकहरूले भन्ने कुरा हो। अब भित्री कुरा के छ भने त हामीलाई थाहा छैन, तर हाम्रो त्यस्तो छैन। अब हामी बोल्छौँ, हामीले गर्छौँ, कोही कसै गीत छ भने हामीले उनीहरूको गीत सेयर गर्छौँ। त्यो टाइपको
अनुजीले पकाएको सबैभन्दा मिठो खानेकुरा तपाईँलाई लाग्ने?
सठिक भन्यो भने त उहाँको दिमाग चल्दैन।
सधैँ सधैँ यस्तो सानो हामी कलाकारको लागि चाहिँ स्टेज भन्ने सानो ठुलो हुन्न कि, तर त्यही सानो स्टेजमा पनि एउटा धमाका केही एउटा मन छुने भएपछि चाहिँ हामीलाई कस्तो आनन्द लाग्छ कि।
उहाँले बनाएको नमिठो खाने, उहाँले चाहिँ अन्डा र कफी हो बनाउने, अप्सनै छैन।
ल भन्नुपर्ने चाहिँ ला अलि एकचोटि रिस उठेपछि चाहिँ बोलेको बोले बोलेको बोले बोलेको बोले
अन्डा बोइल र कफी बनाउनुहुन्छ, त्यसमा
तपाईँले उहाँको सुधार्नुपर्ने बानी भन्नुपर्दाखेरि?
सुधार्नु पर्ने चाहिँ अलिक कम सुत्नुपर्छ बिस्तारै। अब उहाँ अलि धेरै निदाउनुहुन्छ त्यही भएर धेरै बेरसम्म।
कम सुत्नुपर्छ। ए दुई दिनको खेल होइन हाम्रो माया। किन?
नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनलाइन जक्सन तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन र आज हामीसँग मायालु जोडी, एकदमै राम्रो जोडी, एकदमै मिलेको जोडी र एकजना सङ्गीतमा एकजना शिक्षण पेसामा चाहिँ आबद्ध हुनुभएका जोडी हुनुहुन्छ बिक्रम बराल, जो नेपाल आइडल सिजन 2 को फर्स्ट रनर अप हुनुहुन्छ र उहाँको धर्मपत्नी अनु गहतराज बराल हुनुहुन्छ। उहाँहरू चितवन आउनु भएको छ। चितवन आउनु भएको परिवेशमा हामी उहाँहरूसँग रमाइलो, मिठो र मायालु कुराकानी गर्न लागिराखेका छौँ। उहाँहरू के सन्दर्भमा चितवन आउनु भएको छ र त्यो चितवन बसाइ कस्तो भइराखेको छ र सङ्गीत यात्रा कस्तो भइराखेको छ र उहाँहरू दुवैजनाको यात्रा, यो जिन्दगीको यात्रा कस्तो भइराखेको छ, यी यावत विषयमा हामी कुराकानी गर्न लागिराखेका छौँ। विक्रमजी र अनुजी दुवैजनालाई स्वागत छ।
Thank you, धन्यवाद।
सुरुवातमा व्यस्तता के कस्तो भइराखेको छ यहाँबाट जाउँ।
व्यस्त अब पहिला पहिला चाहिँ अब यो जुन यो कोभिडभन्दा अगाडि चाहिँ रेकर्डिङ पनि हुन्थ्यो, प्लस अब आउटडोर गिगहरूले गर्दा अलिक धेरै व्यस्त हुन्थेँ। अहिले चाहिँ अब आउटडोर गिग चाहिँ अलिक कमै हुन्छ, त्यसले गर्दा अब अलि रेकर्डिङमा मात्रै व्यस्त छु। प्लस अहिले चाहिँ मैले चाहिँ काठमाडौँमा सङ्गीत पाठशालामा भोकल पनि ट्रेन गराउँछु, त्यसले गर्दा चाहिँ अलिअलि बिजी छु भनौँ, बिजी चाहिँ छु भनौँ अहिले।
त्यो तपाईँको भयो, अनुजीको चाहिँ अलिकति सेयर गर्छु न।
अहिले चाहिँ अब म प्रोफेसनल्ली चाहिँ अब टिचर भएको कारणले अब यो कोभिडले गर्दा चाहिँ अनलाइन क्लासेसहरू नै रन भइरहेछ। अनि अहिले रिसेन्टली चाहिँ काठमाडौँ सिफ्ट भएको भएर चाहिँ म चाहिँ अब उहाँलाई नै म्युजिकल्ली सपोर्ट गर्दै अलिकति शब्दहरू कोर्ने होइन, तिनीहरूमा नै बिजी छु म चाहिँ।
तपाईँको सब्जेक्ट चाहिँ के हो त्यो जुन गर्नुहुन्छ तपाईँले?
टिचिङमा म अहिले चाहिँ म्याथ्स पढाउँछु।
भनेपछि जिन्दगीको हिसाब किताब पनि राम्रै गर्नुहुन्छ।
राम्रै गर्छ।
राम्रै भनौँ,
मायाको?
मायाको त हिसाब किताब हुँदैन होला।
मायाको
अब जीवन चाहिँ अब आफूले जसरी भोग्यो, जेमा आफू रमायो त्यही नै होला। अब है हिसाब किताब नै गर्न थाल्यो भने त जिन्दगी त नमजा भइहाल्यो नि। हिसाब किताब बिनाको नै छ जिन्दगी चाहिँ।
अहिले ठ्याक्कै हामी चितवनको खुरखुरेमा छौँ होइन? यहाँ चाहिँ के काम विशेषले तपाईँहरूलाई हामीले यहाँ पाएका छौँ, भेटेका छौँ, खास के हो अलिकति बताउनु न।
यहाँ चाहिँ हामी विशेष त हामी एउटा म्युजिकल प्रोग्रामको लागि हामी आएका हौँ। र म्युजिकल प्रोग्राममा अब हङ्ग्री हटमा चाहिँ हाम्रो प्रोग्राम थियो। प्रोग्राम सम्पन्न पनि भयो। अब साइडमै हुनुहुन्छ यहाँ धेरै है, एकदम धन्यवाद दिने पात्रहरू साइडमै हुनुहुन्छ यहाँ। त्यही विशेष त्यो पनि भयो। प्लस अब हाम्रो एक तरिकाले सम्बन्ध पनि कस्तो छ भने कुनै समय जोऱ्यो भने चाहिँ ल भेटौँ न भन्ने टाइपको एउटा सम्बन्ध छ क्या। सायद त्यो भन्नाले एकदम इम्पोर्टेन्ट नभए पनि ल समय छ है भेटौँ न त भन्ने त्यस्तो टाइपको सम्बन्ध छ हाम्रो यहाँ चाहिँ। हामी त्यही भएर चाहिँ हामी चाहिँ त्यही कारणले आएको। तर विशेष त हामी चाहिँ एउटा म्युजिकल कार्यक्रम, म एउटा कलाकार भएको नाताले चाहिँ म्युजिकल प्रोग्रामै भनौँ विशेष त्यही कारण।
कस्तो रह्यो चितवन बसाइ? कति दिन भयो?
3 दिन भयो होला है।
कस्तो रह्यो?
एकदम राम्रो भयो।
कतिौँ बसाइ हो यो चितवन?
धेरै भयो होला।
धेरै हो। अब उहाँको त यहाँ त अब ससुराली गाउँ पनि भयो, हामी पहिला पनि अब धेरै आइरहने।
हिसाब किताब गर्नै पर्छ। ए भनेपछि चितवन तपाईँको माइती घर हो?
पहिला
मेरो ठुलो बाबा त यहाँ नै हो नि त, कुरकुरे नै हो हामी होइन।
अँ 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 अँ
अब ज्वाइँ पनि हुनुभयो, हामी यहाँ रेस्टुरेन्ट पनि हट्स पनि अब भाइहरू नै भए भएर चाहिँ अब हामीलाई इजी पनि भयो होइन। एक हिसाबले चाहिँ अब पहिला आउँदा चाहिँ ज्वाइँ हिसाबले होइन, त्यो हिसाबले आइन्थ्यो।
अँ
अहिले चाहिँ अब अलिकति आर्टिस्ट म्युजिकल्ली चाहिँ हिसाबले आइयो, तर रमाइलो चाहिँ उही नै छ। अब भाइहरू अब सबैजना एकदम माया गर्नुहुन्छ नि त, त्यही भएर चाहिँ अब रमाइलो भयो बसाइ।
विशेष गरी मैले सुनेको चाहिँ अनुजी पनि गुनगुनाउनुहुन्छ मैले थाहा पाएअनुसार होइन। अब गायकको श्रीमती भइसकेपछि नगुनगुनाउने, अब शब्द नकोर्ने त चान्सै भएन। कतिको गुनगुनाउनुहुन्छ?
मलाई चाहिँ गीत गाउन चाहिँ आउँदैन होइन, मेरो स्वर पनि राम्रो पनि छैन, तर शब्द चाहिँ अब कहिले कहिले म कोर्छु। मैले स्कुल हुँदा नि म कविताहरू धेरै लेख्थेँ, अनि अब सायद गायकको सङ्गत भएर होला त्यो कविताहरूलाई चाहिँ उहाँले गीत बनाइदिनु भयो, त्यो भएर चाहिँ हो, नत्र मलाई त्यस्तो गीत गाउन चाहिँ आउँदैन, यस्तो नभनिदिनु
विक्रमजी, अनुजीको गायकसँग सङ्गत भएको कति समय भयो ठ्याक्कै अहिले सम्झाउनु पर्दा, र सङ्गत चाहिँ कसरी भएको थियो?
हजुर, गायकसँग
अँ
भने तपाईँसित।
ए मसँग हाम्रो पहिला त फेसबुकमा नर्मल कुराकानी हुन्थ्यो, अब भात खायो सन्चै छौ, त्यति मात्रै कुरा हुन्थ्यो।
अँ
अनि मलाई चाहिँ अब ऊ एकदमै मनपर्ने फेसबुकबाटै अब फोटोसोटो होइन, अब हेर्ने फोटो हेर्ने फेसबुकमा अनि ओहो भन्ने। त्यसपछि चाहिँ भेट्ने समय पनि मिल्यो। अनि भेट्दाखेरि सधैँ मैले गीत मात्रै, गफ कम हुन्थ्यो, गीत मात्रै सुनाउँथेँ मैले। अनि पछि पछि त्यो गीत सुनाउँदा सुनाउँदा अब हाम्रो कलाकारको त्यही त हो नि है, मनको कुराहरू गीतबाट पोख्ने, त्यो पोख्दा पोख्दा पनि अब यसरी गीत पोखेर हुन्न, अब भन्नै पर्छ जस्तो त्यो मलाई त्यस्तो भयो होइन। अनि त्यस अब उहाँले पनि त्यो कुरा बुझिदिनु भयो, महसुस गर्नुभयो, अनि त्यही हो, त्यहीँबाट सुरुवात भयो हाम्रो।
के कुराले चाहिँ अनुजीलाई विक्रमजीको के कुराले चाहिँ इम्प्रेस गर्यो कि यो कुराले चाहिँ म उहाँसँग अगाडि बढ्न सक्छु है भन्ने कुरा चाहिँ कहाँबाट लाग्यो, के कुराले लाग्यो?
म चाहिँ आफू एकदम छुच्ची, अब धेरै बोल्ने होइन, अनि मलाई फेरि मन चाहिँ अलि शालीन मान्छेहरू पर्ने, किनभने आफू बोल्नु पऱ्यो नि त, उसले सुनिदिनु पऱ्यो होइन। अनि उहाँ चाहिँ एकदमै डिसेन्ट। अब अहिले अब म्युजिकल्ली लागेको मान्छेको विचार पनि कस्तो हुन्छ नि त, अब ए बारमा गाउने राति राति हिँड्ने केटा भनेर नराम्रो तरिकाले व्याख्या गर्ने हुन्छ। गिटार बोकेर हिँडेपछि अब यो केटा चाहिँ बिग्रेको हो, ड्रग्स खान्छ, यस्तो त्यो बुझाइ छ नि त। तर जब मैले उहाँलाई पर्सनल्ली चिनेँ नि त, त्यति बेला चाहिँ उहाँ कस्तो डिसेन्ट के, एउटा केटी मान्छेलाई एकदमै रेस्पेक्ट होइन, उनीहरूको पनि आफ्नो पर्सनल लाइफ छ नि, उनीहरूले पनि त गर्नु पाउनुपर्छ यो तरिकाले सोच्ने। अब म्याक्सिमम् केटा मान्छे चाहिँ मेरो बुढी भयो, मेरो नामको सिन्दुर लाग्यो त घरमा बाँधिदिनुपर्छ, त्यो छ नि त। तर उहाँले चाहिँ मेरो दाईहरू पनि यहाँ नै हुनुहुन्छ होइन, ठ्याक्क मेरो कन्यादान दिएर उम्काउने बेलामा नि उहाँले भन्नुभयो कि ऊ मेरो बुढी हो, तर हामी बाहिर हिँड्दा हामी दाजुभाइ सरह हिँड्ने हो, कोहीले पनि औँला उठाउनु पाउँदैन भनेर भन्नुभएको थियो कि उहाँले, ऊ मेरो जीवनसाथी हो नि त, त्यही भएर भनेर भन्नुभयो नि। यो कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ कि मलाई नि त्यो केटी मान्छेहरूलाई अलिकति त्यो बार्ने यो हुन्छ नि, त्यो गरेको त्यति मलाई नि राम्रो लाग्दैन, किनभने लाइफ हो नि त। त्यो भएर चाहिँ अलि राम्रोसँग आफूलाई इच्छा लागेको कुरा चाहिँ गर्न पाउनुपर्छ भन्ने सोच थियो। त्यो सँगसँगै अब झन् माया गरेको मान्छे त्यस्तो सपोर्टिभ भएपछि चाहिँ अनि मलाई नि ल यस्तो ठिक छ भन्ने भयो, किनभने त्यति बेला त आइडल पनि हुनुभएको थिएन, केही पनि थिएन, नर्मल हामी दुईजना ब्याचलर्स स्टुडेन्ट थियौँ, नर्मल थियो। अनि त्यसपछि ल ल हिज the one भनेर मलाई फिल भयो। अनि त्यसपछि
विक्रमजी, एकजना आर्टिस्ट, त्यसमाथि पब्लिक फिगर, अहिले चितवनमा हुनुहुन्छ, विशेष गरी आफ्नै आफन्तको पनि भन्नुभयो तपाईँले, तपाईँ ससुराली गाउँमा हुनुहुन्छ।
हजुर। हजुर हजुर हजुर
अलिकति के छ भने नेपाली समाजमा चाहिँ ससुराली जाँदाखेरि होइन, आफन्तकोमा जाँदाखेरि ज्वाइँले चाहिँ अलिक डिसेन्ट भएर बस्नुपर्ने भन्ने कुरा छ क्या, त्यो पर्न आउँछ।
हजुर हजुर हजुर।
अहिले ठ्याक्कै तपाईँको आफन्तले ससुराली गाउँले घेरेर बसिरहनु भएको छ, कतिको अड फिल गर्नु भएको छ होइन, त्यो अलिकति आफूलाई कतिको के महसुस गरिरहनु भएको छ?
होइन, अब अड त अब पहिला सुरु सुरुमा त अब अड फिल हुन्थ्यो, अब अहिले त अब धेरै भयो सबैसँग अब भेटेको सम्बन्ध पनि यति यति नजिकको सम्बन्ध भइसक्यो कि अब अहिले होइन, अब चाहिने कुरामा त डराउनु पऱ्यो, सुन्नु पऱ्यो, तर अब यति नजिक भइसक्यो कि त्यो जे कुरामा पनि डराउने, त्यो मुख छोप्ने त्यस्तो त अहिले त्यस्तो केही भएन चाहिँ। त्यो चाहिँ सबै युज टु भइसक्यो अहिले चाहिँ।
तपाईँहरू कति समयको प्रेमलाई चाहिँ विवाहमा परिणत गर्नुभएको थियो, कति वर्षको?
लगभग हामी त्यस्तो बोल्न थालेको चाहिँ लगभग 2013-14तिरबाट हामी कुराकानी हुन्थ्यो। अनि त्यसपछि 14को लास्ट 15को स्टार्टिङतिर चाहिँ अब ल अफिसियल कस्तो भयो भने मेरो चाहिँ अब मैले चाहिँ उहाँले चाहिँ मलाई मन पराउँछु चाहिँ भन्नुभयो। अनि त्यति बेला हामी अलिक सानै नै थियौँ। अनि मैले चाहिँ कस्तो भयो भने अब अहिलेको जमानाको केटा मान्छेहरू होइन, अब यत्तिकै मात्रै मन परायो हो कि अब सिरियसै हो होइन, त्यो भएर चाहिँ मैले भनेँ कि उहाँलाई चाहिँ यदि तपाईँ मलाई मनै पराउने हो भने चाहिँ मेरै मम्मीसँग कुरा गर्नु, अहिले भर्खर बिहे नगरे पनि मेरो मम्मीलाई चाहिँ भन्नु, म तपाईँको छोरीलाई यस्तो मन पराउँछु, कमसेकम यति चाहिँ भन्नु, अनि बल्ल चाहिँ कुरा अगाडि बढाउँला भनेर भन्यो। त्यति बेला चाहिँ कसैलाई पनि थाहा थिएन, बिचरा उहाँ पनि सानै जस बाजेसै हुनुहुन्थ्यो, उहाँको प्यारेन्ट्सलाई पनि थाहा थिएन। तर मेरो मम्मी मलाई एउटा ढुक्कको लागि मात्रै चाहिँ मेरो मम्मीसँग चाहिँ कुरा गर्नुभयो कि मैले चाहिँ उसलाई मन पराउँछु, म यस्तो गर्छु भनेर। अनि मम्मी बाहिर हुनुहुन्थ्यो, अनि हजुरबा हजुरआमालाई भेट भनेर भन्नुभयो। अनि हजुरबा हजुरआमाकोमा भेटाएँ मैले उहाँलाई। अनि आमाहरूले नि अब ल ठिकै छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ अनि आइडल पनि भयो, अनि त्यसपछि बिहे पनि भयो। अनि
आइडलले आइडल नै बनायो होइन विक्रमजीलाई, त्यसपछि त सजिलो भइहाल्यो।
आइडल नै बनायो।
विक्रमजी, नेपाल आइडलले बिक्रम बराललाई के दियो? नेपाल आइडल बिक्रम बरालको लागि के हो?
जुन अब के दियो भन्दा पनि अब जुन त्यसलाई कसरी भनिन्छ, एउटा पहिचान पनि दियो भनौँ है। अब पहिचान के हिसाबले दियो भन्दाखेरि जुन कला मैले आइडलभन्दा अगाडि पनि 7 वर्ष भयो नि त मैले अब यो बारहरूमा गाउन थालेको, जुन 7 वर्षमा मैले कला देखाउँदा देखाउँदा पनि जुन मैले एउटा पहिचान पाएको थिएन नि, त्यो पहिचान चाहिँ आइडलले दियो भनौँ। किनकि अहिले त्यही अब पहिलातिर गाउँदा चाहिँ अब आज सुन्यो भोलितिर को हो को टाइपको थियो नि त। अब आइडलले गर्दा पहिचान पनि दियो र त्यो पहिचान चाहिँ एउटा लामो समयसम्म एउटा कन्टिन्युटी पनि पाइरहेको छु मैले। त्यही भनौँ पहिचान, मेन पहिचानै दियो आइडलले।
जस्तो तपाईँहरूलाई चाहिँ कस्तो एउटा के आरोप, एउटा भनाइ के छ भने प्रतिस्पर्धीहरू बिच चाहिँ अलिक राम्रो सम्बन्ध नहुने, देखावटी रूपमा राम्रो हुने तर व्यवहारिक रूपमा व्यक्तिगत रूपमा चाहिँ अलिक राम्रो नहुने, सबैलाई आफआफ्नो घमण्ड हुने भन्ने कुराहरू पनि आउँछ क्या, काहीँ काहीँ भित्र आउँछ। तपाईँहरूमा के कस्तो छ त्यो अलिकति जानकारी गराउनुहोस् न।
होइन, हाम्रो त्यस्तो केही प्रतिस्पर्धा केही छैन। यो जति पनि प्रतिस्पर्धा छ भने सब यो दर्शकहरूले छुट्याउने कुरा हो, दर्शकहरूले भन्ने कुरा हो। अब भित्री कुरा थाहा, भित्री कुरा के छ भने त हामीलाई थाहा छैन, तर हाम्रो त्यस्तो छैन। अब हामी बोल्छौँ, हामीले गर्छौँ, कोही कसै गीत आएको छ भने हामीले उनीहरूको गीत सेयर गर्छौँ, बधाई सर्दिन्छौँ। अब कसैले म्युजिकली केही कुरामा अब इन्भाइट गर्छ भने हामी जान्छौँ, अब हाम्रो केही काम छ भने हामी सबैलाई सम्झिन्छौँ। त्यस्तो म तैँले भन्दा मैले दामी गाउँछु, तेरोभन्दा मेरो गीत धेरै छ, त्यस्तो चाहिँ केही छैन हाम्रो।
जस्तो नेपाल आइडल सिजन 1 को प्रतिस्पर्धीहरूभन्दा नेपाल आइडल सिजन 2 को प्रतिस्पर्धीहरू चाहिँ अलिकति बढी हाइलाइटमा आउन नसकिएको हो कि भन्ने कुराहरू पनि आउँछन्, गुनासा जिज्ञासाहरू पनि आउँछन्। तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो चाहिँ अब उनीहरूलाई गएर सोध्नुपर्छ है, किन के भयो भनेर, त्यो चाहिँ किनकि अब थाहा छैन। तर अब कस्तो छ भने अब यो कुरा मलाई पनि धेरैले भन्छन्, किनकि मलाई पनि धेरैले हराएको भन्छन् है। अब हामी कलाकार कस्तो छ भने हामी स्वच्छ मनले होइन, केही कुराको लोभ नगरिकन होइन, अब हामी ड्याङ इड्याङ होइन झ्यापझुप गीत झिक्छौँ, बुस्ट गर्छौँ, ट्रेन्डिङमा हाल्छौँ, भाइरल गर्छौँ, त्यस्तो हामीमा त्यस्तो केही छैन कि हामी जस्ट एउटा क्रिएसन गर्छौँ, सम्बन्ध बनाउँछौँ अनि गीत गर्छौँ। त्यो गीतलाई मन पराउने एउटा थोरै सीमित दर्शक हुन्छन्, हामी त्यसमै सन्तुष्ट हुन्छौँ। पछि फेरि केही समय बनाएर अर्को प्रोजेक्टमा लाग्छौँ, समय लाग्छ तर प्रोजेक्ट गर्छौँ। त्यही भएर हामी चाहिँ कस्तो छौँ भने यो सिजन 1 कस्तो भने अब सिजन 1मा पनि अब सायद अब टिभीमा देखिरहने भएर होला, गीतमा देखिरहने भएर होला, सायद तपाईँले त्यो प्रश्न गर्नुभएको होला होइन। तर हामी चाहिँ कस्तो छौँ भने हामी जे छौँ त्यसमै ठिकै छौँ कि अब गीत छ भने हामी त्यसमै बिस्तारै बिस्तारै वर्क गर्छौँ। मन पराउनेले पराउँछ, मन नपराउनेले पराउँदैन। ल मन नपराउनेहरूको लागि नि ल पछि चाहिँ उनीहरूको लागि राम्रो गीत बनाउनुपर्छ भनेर त्यही सोच्दै बिस्तारै बिस्तारै अब त्यसलाई कसरी भन्छ अब गर्छौँ, त्यही भनौँ। तर अब त्यो चाहिँ मलाई थाहा भएन है, अब किनकि सबैको आफ्नो लाइफभित्र के चलिरहेको छ त हामीलाई थाहा हुँदैन नि त। अब हामी त कलाकार भएपछि त सबैले अब हामीलाई हेर्ने त म्युजिकल्ली मात्रै हेर्छ नि त, कतिवटा के गीत आयो, कतिवटा गीत झिकाल्यो, तर हाम्रो पर्सनल लाइफभित्र के कस्तो छ त्यो अरूले त चासो नै गर्दैन होला कि हामीलाई त के गीत गायो कस्तो छ स्वर मात्रै हेर्छ नि त हामीले अरू दर्शकहरूले त। त्यही भएर सायद त्यो कुराले गर्दा नि सिजन 1 चाहिँ हामीभन्दा सायद अलि धेरै हाइप जस्तो लाग्छ।
ब्याक टु ब्याक तपाईँको गीतहरू आइरहेछ, कुनै एउटा गीत सुनाउ न, अब दर्शकहरूले तपाईँहरूको इन्टरभ्यू हेरिसकेपछि, आफ्नो आइडलको इन्टरभ्यू हेरिसकेपछि एउटा गीत त गाउनु भएको भए हुन्थ्यो भन्ने पनि चाहना राख्नुहुन्छ कि छोटो?
मेरो रिसेन्टली नयाँ एउटा अलि मेरो नयाँ ट्राई, नयाँ ट्राई होइन, नयाँ एउटा फरक फरक टाइपको गीत छ भर्खर रिसेन्टली आएको, लौकी माया भन्ने।
लगभग एक हप्ता अगाडि आएको छ।
हजुर त्यो गीत चाहिँ थोरै गुनगुनाउनु चाहेँ किनकि यो चाहिँ मेरो पहिलो गीत हो एउटा।
विक्रमजीले गाउनुहुन्छ, अनुजीले साथ दिनुहुन्छ?
ए मलाई
माया किन्ने कहाँ हुन्छ पसल, माया किन्ने कहाँ हुन्छ पसल, छौरे तिमी साह्रै नै असल, मन यता एक्लै हो जहिले नि, लौकी माया लाइरहेछ अहिले नि, लौकी माया लाइरहेछ अहिले नि। Thank you.
निकै राम्रो। अहिले नि माया लगाइरहेछ होइन? विक्रमजीले नेपाल आइडलको त्यो मिस गर्ने सबैभन्दा राम्रो क्षण, एउटा विषयवस्तु, एउटा चिज के छ?
अब नेपाल आइडलमा मिस हुने त्यो स्टेज हो है, जजेसहरू, म्युजिसियन्सहरू, अब हामी सब साथीभाइहरू, अनि हामी टप 12 हुँदा चाहिँ ठ्याक्क टप 12को इन्ट्री गर्दा चाहिँ एकदम झिलिमिली गर्थ्यो कि त्यसलाई चाहिँ म नि एकदम भावुक पनि भएको थिएँ, किनकि अब सधैँ सधैँ यस्तो सानो हामी कलाकारको लागि चाहिँ स्टेज भन्ने सानो ठुलो हुन्न कि, तर त्यही सानो स्टेजमा पनि एउटा धमाका केही एउटा मन छुने भएपछि चाहिँ हामीलाई कस्तो आनन्द लाग्थ्यो। त्यही अब त्यही हो, नेपाल आइडलमा त्यो झिलिमिलीवाला चाहिँ एकदमै एकदम रमाइलो लाग्थ्यो, किनकि ठुलै ठुलै स्टेजमा कस्तो फिल हुन्थ्यो कि मलाई कि, किनकि अब हामीले पनि टिभीमा हेर्दा नि त अब स्टेजहरूमा झिलिमिली गरेको है, त्यो हेर्दा त एकदमै भावुक पनि भएको थिएँ, राम्रो थियो। जस अब नेपाल आइडलमा धेरै कुराहरू अन स्टेज अफ स्टेज सबै कुराहरू मिस हुन्छ, धेरै कुरा मिस हुन्छ।
अब दुई तिनवटा छोटो छोटो प्रश्न, तपाईँहरूको पनि सटिकै उत्तर चाहन्छु म।
हजुर
अनुजीले पकाएको सबैभन्दा मिठो खानेकुरा तपाईँलाई लाग्ने?
सठिक भएन भने त उहाँको दिमाग चल्दैन फेरि।
सबै सबै
तपाईँलाई?
उहाँले बनाएको कफी
ल
अब भन्नु पर्यो विक्रमजीलाई अनुजीले बनाएको सबैभन्दा नमिठो लाग्ने खानेकुरा।
के छ होला, मलाई मैले बनाएको मन नै नपर्ने।
कुनै छैन त, कुनै छैन,
यति धेरै माया।
होइन कुनै छैन, उसले सबै मिठो बनाउँछ, अब कुनै छैन कि हेर्नु।
तपाईँले?
उहाँले बनाएको नमिठो खाने, उहाँले चाहिँ अन्डा र कफी हो बनाउने अप्सनै छैन। अन्डा बोइल र कफी बनाउनुहुन्छ, त्यसमा नमिठो हुने अप्सनै भएन।
अनि जस्तो विक्रमजीलाई अनुजीको सबैभन्दा मनपर्ने बानी?
मनपर्ने बानी,
कति सोचे।
अनि उसले उसको मनपर्ने बानी चाहिँ उसले चाहिँ जस अब केही कुरा बिग्रियो भने चाहिँ सम्झाउँछ, यो गरे यस्तो हुन्छ भन्ने, जस त्यो चाहिँ एकदम मनपर्छ।
मन नपर्ने?
मन नपर्ने चाहिँ ला अलि अलि एकचोटि रिस उठेपछि चाहिँ बोलेको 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 बोल्यो, म चुप लाएर बस्छु, बोलेको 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 बोल्यो।
तपाईँलाई मनपर्ने र मन नपर्ने?
मनपर्ने चाहिँ उहाँको त्यो शालीनता नै मनपर्छ। अनि मन नपर्ने भनेको चाहिँ एक्लै एक्लै हराउने कि डुब्ने, त्यो चाहिँ म एकदम घरिघरि चाहिँ इरिटेट हुन्छु होइन। अब दिनमै 2-3 घन्टै अब टोलाएर अब त्यस्तो चाहिँ छैन, त्यो चाहिँ त्यो कुरामा चाहिँ केही डरै छैन।
अरू कोहीसँग हराउने त होइन नि?
घरमै हो हराउने, आफ्नै दुनियाँमा हराउने, मेरै अगाडि बसेर हराउने।
अब विक्रमजीले भन्नु पर्यो उहाँले सुधार्नु पर्ने एउटा बानी।
केही छैन सुधार्नु पर्ने बानी त केही छैन, सबै राम्रो।
सब राम्रो छ।
अब सुरु सुरुमा कस्तो भने सुरु सुरुमा त अब झ्याउ लाग्थ्यो नि त, तर अलि युज टु भइसक्यो, केही छैन अहिले।
तपाईँले उहाँको सुधार्नुपर्ने बानी भन्नुपर्दाखेरि?
सुधार्नु पर्ने चाहिँ अलिक कम सुत्नुपर्छ बिस्तारै। अब उहाँ चाहिँ अलि धेरै निदाउनुहुन्छ धेरै बेरसम्म, त्यो चाहिँ सुधार
कम सुत्नुपर्छ। ए ए
कुम्भकर्ण टाइपको त होइन नि?
पायो भने त त्यस्तै होला नि।
एकदम फ्री समय छ, केही समय के छ भने त म सुत्दिन्छु मजाले सुत्दिन्छु।
एकदम के उहाँ चाहिँ एकदम आनन्दसँग मजाले निदाउन सक्नुहुन्छ कि, हुन त त्यो निद्रा डिस्टर्ब भन्न खोजेको हो कि, तर जो कम सुत्छ उसले धेरै निदाउन सक्छ भन्ने छ नि त, त्यो भएर चाहिँ त्यो चाहिँ सुधार्नुपर्छ थोरै।
विक्रमजीको मनपर्ने गीत तपाईँलाई?
अहिलेसम्म उहाँले गाएको कि उहाँको ओरिजिनल
गाएको भए पनि हुन्छ, ओरिजिनल भए पनि हुन्छ, आइडलमा जुन गाउनु भएको भए पनि हुन्छ, त्यो पछि गाएको भए पनि हुन्छ।
उहाँले त अब म्याक्सिमम् गीत त अब मलाई चाहिँ कस्तो हुन्छ नि, उहाँले गाउँदा मजा लाग्ने कि अब कुनै ब्यान्डको हेर्न जान्छ नि, उहाँको त मलाई युज टु भयो नि त, मेरो कानले चाहिँ ठ्याक्कै त्यही खोज्ने कि उहाँले इम्प्रोभाइज गर्नुहुन्छ, अब अरू कुराहरू मिसाएको हुन्छ, मैले चाहिँ त्यो धुन एक्सपेक्ट गर्ने अनि नमिल्ने हुन्छ।
अह अह अह
म्याक्सिमम् गीत मनपर्छ, तर मलाई उहाँको सबैभन्दा मनपर्ने चाहिँ बादल बादल बनाइदेऊ चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
दीपक खरेल आदरणीय।
दिपक खरेलजीको बादल बनाइदेऊ भन्ने गीत चाहिँ मलाई एकदम मनपर्छ।
विक्रमजीलाई अनुजीबाट अपेक्षा भएको एउटा कुरा, यो कुरा चाहिँ अनुले गरिदिए हुन्थ्यो होइन जिन्दगीमा, भावी दिनमा है, वर्तमान अवस्थामै यो कुरा चाहिँ अनुले गरिदिए हुन्थ्यो मेरो लागि, हाम्रो जिन्दगीको लागि भन्ने कुरा त्यस्तो कुनै एउटा?
त्यस्तो नयाँ कुरा गरिदियो हुन्छ त्यस्तो त केही छैन, किनकि अब फ्याक्ट भन्नुपर्दा अहिले जे जति पनि हाम्रो जस्तो अब सानसानो कुराहरू होइन, अब राम्रो सानसानो राम्रो कुराहरू, सानसानो खुसी कुराहरू त्यो हुनुको कारण पनि उनी हो खासरी भन्नुपर्दा है।
अह
त्यही भएर यो कुरा चेन्ज भइदिए हुन्थ्यो त्यस्तो टाइपको चाहिँ मेरो दिमागमा चाहिँ कहिल्यै आएन, किनकि म जे जे छु त्यसमै ह्याप्पी छु, म सेटिस्फाइड छु म।
ठिक छ, हामी कुराकानीको अन्तिम अन्तिममा पुगिसकेका छौँ। जहाँ जाँदै फेरि एउटा गीत गाएर हामी यो कुराकानीलाई बिट मार्छौँ।
हुन्छ हुन्छ, यो अहिले चाहिँ म आफ्नै ओरिजिनल सङ उहाँको शब्दमा मेरो सङ्गीतमा गीत थियो। हामीले एक महिना जति भयो होला यो गीत आएको। कथा होइन हाम्रो माया, सधैँभरि साथ दिन्छु बनी छाया, दुई दिनको खेल होइन हाम्रो माया, सधैँभरि साथ तिम्रो दया बाया आउन।
ठिक छ, यो तपाईँहरूको माया अझ प्रगाढ बन्दै जाओस्, सम्बन्ध अझ प्रगाढ राम्रो बन्दै जाओस्, सुमधुर बन्दै जाओस्, आगामी भविष्य तपाईँको अझ उज्जवल बन्दै जाओस्, अझ धेरै धेरै राम्रो राम्रो गीतहरू हामीले सुन्न पाऊँ, दर्शकहरूले सुन्न पाऊँ।
Thank you,
धेरै धेरै शुभकामना र यो समयको लागि धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई।
thank you हजुरलाई एकदम thank you, हजुरलाई thank you. अब यहाँ चाहिँ अब दाइ अब को को हुनुहुन्छ है।
आफ्नो कुराहरू राख्ने मौका पनि दिनुभयो होइन, अनि तपाईँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद, अनि सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you हजुर।
अहिलेसम्म माया गरिदिनु भएको छ। हाम्रो यदि उमङ्ग हेर्नु भएको छैन भने चाहिँ एकचोटि बिक्रम बराल अफिसियल च्यानलमा हेरिदिनु होला। अनि त्यसपछि माया गर्नुहुन्छ भने बिक्रम बराल अफिसियल च्यानललाई सब्सक्राइब पनि गर्नु, मन परेको गीतहरू सेयर पनि गर्नुहोस्। Thank you, keep loving.
Thank you, thank you, thanks, thank you so much.